मल्टिप्लाई गरेर आएको भ्यालुहरू भनौँ त माथि।
0.6, 1.6, 3, 3.6।
1.4।
अनि समेसन गर्दा कति भयो?
8.2।
8.2।
10. 10 point.
Sorry, 10.2। ल, यसलाई के भनिन्छ अरे? यसलाई चाहिँ एक्सपेक्टेड सेल्स, जसलाई हामी सिम्बलमा चाहिँ के भनेर देखाउँछौँ त? सिम्बलमा चाहिँ एक्स बार भनेर देखाउँछौँ। एक्स बार, यसलाई के भनेर डिनोट गर्ने रे? एक्स बार भनेर डिनोट गर्ने हो। त्यो 10.2 आयो नि, अब त्यसलाई हामीले कमन लिएको तिनवटा जिरोले मल्टिप्लाई गर्ने। त्यसैले 10,200 युनिट चाहिँ के हुन्छ हाम्रो एक्सपेक्टेड सेल्स हामीले निकालेको हुन्छ। यसरी हामीले एक्सपेक्टेड सेल्स सोध्यो भने यसरी क्वेसनमा दिएको ठाउँमा एउटा कोलम थपेर सेल्स अथवा डिमान्ड युनिट्स र प्रोभाबिलिटी मल्टिप्लाई गरेर हामीले निकाल्छौँ।
सर।
हजुर।
त्यो समेसन एक्सपीलाई हामीले एक्स बार किन भन्यौँ सर?
यो चाहिँ प्रोभाबिलिटीमा तिमीहरूले अरूमा नि पढेकै होला। जस्तो यसमा चाहिँ प्रोभाबिलिटी नदिएको केसमा चाहिँ हामीले यो यस्तो गर्थ्यौँ नि, एक्स बार निकाल्नलाई समेसन एक्स डिभाइड एन गर्थ्यौँ होइन? हो, त्यो एनको सट्टा चाहिँ काम गरेको हो क्या।
ए हजुर।
प्रोभाबिलिटीको चाहिँ युज भएपछि एन चाहिँदैन, नत्र एनले डिभाइड गरेर निकाल्थ्यौँ नि, समेसन एक्स डिभाइड एन भन्थ्यौँ, त्यस्तै हो।
हजुर, ओके सर, बुझेँ।
यसलाई एक्सपेक्टेड सेल्स अथवा एभरेज सेल्स पनि भन्छ क्या। त्यही भएर किनभने हामीले भन्यौँ यो महिनामा 6,000 हुन्छ कि 8,000 हुन्छ कि 10,000 हुन्छ कि 12,000 हुन्छ कि 14,000 हुन्छ थाहा छैन भन्यौँ, लगभग यति जति हुन्छ भन्यौँ। अब एभरेजमा चाहिँ 10,200 हुँदो रहेछ क्या। यो महिनामा चाहिँ 10,200, अब आउने महिनामा 10,200 सेल्स हुने हामीले चाहिँ एक्सपेक्टेसन राख्यौँ। त्यो एभरेज भनेको यो लगभग हेर न, यसको मिनिमम र म्याक्सिममको बिचमै हुन्छ। हेर त, यहाँ मिनिमम 6 छ, म्याक्सिमम 14 छ नि त, लगभग लगभग बिचतिर आएको होइन त?
हजुर सर, हजुर।
त्यही गरेको हो। अब हामीलाई दोस्रोमा के सोध्छ भने, दोस्रो कुरा चाहिँ हामीलाई सोध्छ, यसको हामीलाई स्ट्यान्डर्ड डेभिएसन सोध्छ। Standard deviation of expected sales भन्छ अथवा डिमान्ड भन्न सक्छ। र यसलाई हामीले के भनेर डिनोट गर्छौँ त? यसलाई स्ट्यान्डर्ड डेभिएसनको सिम्बलले डिनोट गर्छौँ। स्ट्यान्डर्ड
सिग्मा।
हो।
सिग्मा।
हो, सिग्माले। र तलपट्टि सानो याक्स चाहिँ झुन्डाइ राख्ने, किनभने यो याक्सको स्ट्यान्डर्ड डेभिएसन भनेर चिन्नुपर्छ। पछि अर्को स्ट्यान्डर्ड डेभिएसन यहाँ निकाल्नु पर्ने छ, झुकिन सक्छ। त्यही भएर स्ट्यान्डर्ड डेभिएसन अफ याक्स भनेको यो याक्स भनेको सेल्सको स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीले अर्को एउटा कोलम थप्नुपर्ने हुन्छ र त्यो कोलमलाई हामी भन्छौँ
एक्स माइनस एक्स बारको होल स्क्वायर।
इन्टु पी।
अझै कतिवटा कोलम छोड्नुपर्छ सर?
अब पर्दैन। ल, एक्स माइनस एक्स बारको होल स्क्वायर इन्टु पी, यो मैले एकैचोटि राखेँ, कन्फ्युज हुन्छ भने यसैलाई दुईटा कोलम बनाउन पनि सकिन्छ।
स्पेसै छोडेको छैन।
एकचोटि एक्स माइनस एक्स बार मात्रै निकाल्ने, अर्कोचोटि स्क्वायर गरेर पी गर्ने हो कि अथवा त्यसलाई त्यस्तो गर्न सकिन्छ। तर हामीसँग साइन्टिफिक क्यालकुलेटर छ नि त होइन? हातमा साइन्टिफिक क्यालकुलेटर छ भने यो काम हामी एकैचोटि गर्न सक्छौँ, यसमा कुनै हामीलाई टेन्सन छैन, एकैचोटि मजाले हामी गर्न सक्छौँ। ल गरौँ त। यो कसरी गर्ने भन्दा जस्तो एउटा चाहिँ म यहाँ देखाइदिन्छु। जस्तो एक्स भनेको 6 भयो, यो लाइनको यो एक्स भनेको यो 6 हो नि त होइन? 6 माइनस एक्स बार भनेको कति हो? 10.2,
10.2।
र यसलाई तिमीले क्यालकुलेटरमा इक्वल टु थिचेर स्क्वायर गरे नि हुन्छ, अथवा यसलाई ब्राकेटमा यसरी पहिले राख्ने, क्यालकुलेटरमा यस्तै गरी थिच्ने के, अनि स्क्वायर भन्ने तिम्रो क्यालकुलेटरमा छ नि त्यहाँ होइन त, स्क्वायर गर्ने, त्यसपछि इन्टु थिच र पीको भ्यालु राख, पीको है, एक्स इन्टु पी होइन, पी फेरि यहाँ एक्स इन्टु पीतिर आँखा जाला नि। यो कोलमलाई एकछिनको लागि नहेर, यो कोलमलाई के गर त एकछिनको लागि यो कोलमलाई नहेर्ने। ल, यो कोलमलाई नहेरिकन बनाउनु पर्छ यो बनाउँदा, फेरि त्यतातिर आँखा जाला, त्यही भएर इन्टु 0.1 गर्ने। एकछिनको लागि त्यो अघिल्लो कोलम चाहिँ एउटा केहीले छोपिदिने, तिमीहरूको यसो कपीले अथवा केही एउटा चिजले क्वेसन पेपरले छोपिदिने यसलाई, नत्र यसमा आँखा जान सक्छ क्या। फेरि यसमा आँखा गयो भने यो निकाल्ने बेला गाह्रो हुन्छ।
तर हामीलाई यहाँ लास्टको एन्सर चाहिँ थाहा हुनु पर्यो है। फेरि लास्टको चाहिँ हेर्ने, अरू नहेर्ने। बुझ्यौ कुरा?
सर।
हजुर।
हामीले के गरिरहेछौँ? क्वेसन गरिरहेछौँ कि के गरिरहेछौँ सर?
यो क्वेसन चाहिँ मैले यहाँ अघि देखाएको थिएँ नि, क्वेसन नम्बर 42। यसलाई क्वेसन र फर्मेट एकैचोटि गर्नुपर्ने हुन्छ कि यसमा फर्मेट मात्रै ल्याउँदा झन् बुझिँदैन। त्यही भएर मैले क्वेसन प्लस फर्मेट एकैचोटि गराएको हो। क्वेसन नम्बर 42 गरेको पनि हो र यसको फर्मेट पनि सिकेको हो है, दुइटै काम गरेको हो। बुझ्यौ?
अनि अघि नको जुन क्वेसन गरिरहेको थियो त्यो भ्याइयो सर?
अँ, अघि नैको त भ्याइसक्यो नि लिनियर प्रोग्रामिङ, तिमी भर्खरै आयो र?
होइन सर, कट भएको नेट त्यसैले।
ए अँ, अघिको लिनियर प्रोग्रामिङ सक्यो, त्यसमा केही कन्फ्युजन भयो भने ग्रुपमा सोध्ने है।
हस् हस् सर।
ल ए ल, यसै गरी निकाल्दै जाउँ।
1.764, 1.764।
त्यस्तो आएर 1.764 आयो यसमा।
हजुर।
आयो सर।
ल, क्यालकुलेटर चाहिँ राम्रोसँग चलाउँ है, क्यालकुलेटर राम्रोसँग।
0.968। होइन सर, एक्सेलमा गरेँ सर मैले फर्मुला हालेर सबै।
वान पोइन्ट ए ल वान पोइन्ट
होइन सर, 0.968 भनेको 0.968, 0.968, 0.012, 0.972, 1.444, 1.444, समेसन चाहिन्छ भने 5.16।
त्यसपछि ल, सबैजनाले चेक गरौँ एकचोटि क्यालकुलेसन चाहिँ। अब एक्सेलमै गरेको भन्दा मिस्टेक नहोला, त्यही पनि एकचोटि हेरौँ सबैजनाले। र यसलाई हामीले समेसन गरिदिन्छौँ।
आयो सर। ए आयो।
यति नै आयो हो। ल, र अब यो समेसन आइसकेपछि यसलाई हामीले के गर्नुपर्ने हुन्छ भने रुटमा राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ रुटभित्र राख्नुपर्छ, त्यहाँको एन्सरलाई चाहिँ रुटभित्र यसलाई राख्नु पर्यो।
Root over root 5.16, 2.2715।
र रुटभित्र राखिसकेपछि एउटा कुरा, त्यो इन्टु एन्सरलाई इन्टु तिनवटा हजार है, हजार तिनवटा जिरोको जुनवाला हजार छ त्यसले गर्नुपर्छ। रुटबाट आइसकेपछि हामी ल यसलाई रुटमा भ्यालु पुट गरौँ।
सर माथिको देखाउनु न,
हजुर,
टेबल देखाउनु न सर।
टेबल त देखिरहेको छ, टेबल देखेको छैन र क्वेसन देखेको छ कि?
होइन सर, आधी मात्र देखाएको थियो।
यही हो, पुरै टेबलै यही हो है। यो चाहिँ हाम्रो क्वेसन नम्बर 4.42 भनेर बुझ है।
त्यो छोपेको छ त्यही भएर होला।
यो चाहिँ हामीले क्वेसन नम्बर 4.42 लाई गर्दै गरेको, फर्मेट पनि सिक्दै गरेको हो। ल
यसको प्रफिट अहिले पछि निकाल्ने भने हो।
हो, कति आयो यो भ्यालु भन त, अनि त्यसलाई इन्टु 1000 गरेर भन त। पहिला यो 1000 गर्नुभन्दा अगाडि कति आएको थियो भन त। ल
2.2715 आयो मेरो।
2.2715 पछाडि अझै छ केही, एक दुईवटा भन अझै। 5
156338।
तपाईँले भनेको चिज थिएन।
ल अब इन्टु 1000 गर्दाखेरि 2 2 7 1
2271 point 56
point 5। ल यति मात्रै गरिदिउँ, पोइन्ट पछाडि दुईवटा जति राखे भइहाल्यो।
633।
ल यसरी हामीले स्ट्यान्डर्ड डेभिएसनसम्म निकाल्नको लागि क्वेसनबाट हामीले चाहिँ दुईवटा कोलम थप्यौँ र यो बिचको कोलम हेर्न हुँदैन भनेर मैले यहाँ ब्ल्याक गरेको छु। यो गर्दाखेरि चाहिँ यसमा आँखा जान सक्छ, कहिलेकाहीँ मिस्टेक हुन सक्छ, त्यही भएर विचार गर्ने। एक्सपेक्टेड प्रोफिट निकाल्नु पर्ने छ अब। अब एक्सपेक्टेड प्रोफिट, एक्सपेक्टेड सेल्स भने जस्तै एक्सपेक्टेड प्रोफिट निकाल्नको लागि चाहिँ यसलाई हामीले के सिम्बल दिन्छौँ भने यसलाई पाई, र हामीले निकालेको एक्सपेक्टेड भने भएर यसलाई पाई बार भनेर सिम्बल दिन्छौँ। एकछिन है, म यहाँ मिलाउँदैछु। ल, पाई बार, यसलाई के सिम्बल दिने रे? पाई बार। प्रोफिटलाई चाहिँ हामी पाई भन्ने वर्डले डिनोट गर्छौँ, त्यही भएर पाई बार भनेर गरौँ। र प्रोफिट भनेको के हो? प्रोफिट भनेको वास्तवमा सेल्स इन्टु सिएमपियु गरेर जुन सिएम निकाल्छौँ अनि माइनस फिक्स कस्ट हो नि। वास्तवमा प्रोफिट भनेको के हो त? Sales revenue minus variable cost minus fix cost गर्थ्यौँ नि, अथवा कन्ट्रिब्युसन मार्जिन, एकछिन है, contribution margin divide sorry minus fix cost हो कि होइन खास। अब यो कन्ट्रिब्युसन मार्जिनको ठाउँमा हामीले के कुरा लेख्न सक्छौँ त? एक्सपेक्टेड सेल्स इन्टु सिएमपियु लेख्न सक्छौँ नि है।
यस।
एक्सपेक्टेड सेल्स इन्टु सिएमपियु निकाल्न लेख्न सक्छौँ, किनभने यो भनेकै सिएम हो। अब एक्सपेक्टेड सेल्सलाई हामी के लेख्न सक्छौँ? एक्स बार, यो एक्स बार लेख्न सक्छौँ है एक्सपेक्टेड सेल्सको ठाउँमा सिधै, त्यही भएर यसलाई एक्स बार राखिदिने हुन्छ। ल, र फिक्स कस्ट त्यहाँ क्वेसनमा गिभन हुन्छ, सिएमपियुहरू गिभन हुन्छ, त्योबाट गर्ने। ल, क्वेसनमा हेरौँ फिक्स कस्ट र सिएमपियुहरू कति कति छ, तल हेरौँ त। The firms fix cost चाहिँ हाम्रो 40,000 र युनिट कन्ट्रिब्युसन मार्जिन भनेको सिएमपियु चाहिँ रुपिज 4 छ। 40,000 र 4 चाहिँ सिएमपियु, 40,000 चाहिँ ऊ छ। ल, कति आउँछ प्रोफिट ल भन?
800।
ल, 800 आउँछ अरे, हेर है सबैजनाले। त्यसपछि अन्तिममा हामीलाई सोध्छ यसमा चाहिँ अब यो standard deviation of expected profit, प्रोफिटको standard deviation, र प्रोफिटको स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ हामी यस्तै स्ट्यान्डर्ड डेभिएसनकै सिम्बलमा तल चाहिँ पाई भनेर राखिदिन्छौँ, याक्सको सट्टा पाई, हेर है यहाँनिर पाई। र यसमा लेख्छौँ हामी स्ट्यान्डर्ड डेभिएसनको चाहिँ अब माथि टेबलबाट गर्नु परेन, यहीँबाटै लेख्ने। स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि जुन एक्सपेक्टेड प्रोफिट छ ल, standard deviation of expected profit भनेको चाहिँ standard deviation of expected sales into CMPU। तर यसमा माइनस फिक्स कस्ट गर्नु पर्दैन, किन होला? किन यसमा चाहिँ माइनस फिक्स कस्ट गर्नु पर्दैन होला? किनभने डेभिएसन भनेको के हो? डेभिएसन भनेको चेन्ज हुने, हलचल हुने, त्यसमा चेन्ज भइरहने कुरा हो नि, होइन? तर फिक्स कस्ट भन्ने कुरा के चेन्ज भइरहन्छ र? हुँदैन नि। त्यस कारणले गर्दा यो डेभिएसन भन्ने ठाउँमा चाहिँ हामीले के युज गरेनौँ त? स्ट्यान्डर्ड डेभिएसन अफ एक्सपेक्टेड प्रोफिटको लागि चाहिँ माइनस फिक्स कस्ट गर्नु पर्दैन। त्यो कुरा चाहिँ सधैँ सम्झिराखौँ, माइनस फिक्स कस्ट गर्नु पर्दैन, इन्टु सिएमपियु मात्रै गर्ने। ल भनौँ, यो चाहिँ रुपिसमा आउँछ है प्रोफिटको कुरा चाहिँ, माथि चाहिँ युनिटको कुरा थियो, अब सिएमपियुले मल्टिप्लाई गरेपछि रुपिस हुन्छ। कति आउँछ होला?
ल भनौँ त कति आयो?
9086.24।
9000
86.086.24।
यति आयो हो सबैजनाको। अहिलेको लागि हामीले अब यति मात्रै गर्न सिक्छौँ। अब यसपछि नर्मल डिस्ट्रिब्युसनको पार्ट जुन तिमीहरूले फर्स्ट सेममा स्ट्याटिक्समा धेरै पढ्यौ होइन, एकदमै धेरै धेरै पढेको थियौ त्यतिखेर, त्यही स्ट्यान्डर्ड डेभिएसन हो। यदि फर्स्ट सेमको स्ट्याटिक्स चाहिँ तिमीहरूलाई अलिकति याद छ भने त्यो चाहिँ एकदमै सिम्पल हुन्छ, होइन भने पनि हामी त्यसलाई ट्राई गरिहाल्छौँ। अब यसको पार्ट भनेको नर्मल डिस्ट्रिब्युसनको पार्ट हुन्छ है। नर्मल डिस्ट्रिब्युसनको पार्ट चाहिँ भोलि हामी सिक्छौँ। यति कुराहरू चाहिँ आज हेर्ने।
हुन्छ सर।
ल